ए छोरी ए कुन
कति राम्रो हो।
मेरो दाइले अर्को सधैँ काट्दिने हो।
हो दाइले
अहिले बाबाले बडे बाबाले।
दाइ कहाँ गयो? निरु खै?
निरु खै? जाम दाइ तिमी। हो दाइ निरु दाइ आयो।
अस्ति दाइले काटिदिएका हो
बोलाउ त ऊ हो पारिबाट आयो ती।
अस्ति पनि हो क्या छोरो आएको।
आउँदाका दिन त त्यहाँ सुत्दा सुतिया ठाउँमा राति दाइ दाइ बाबा बाबा भन्दै थिएँ कि।
सबैलाई घुमायो।
बल्ल हो तपाईँतिर आएको।
मैले यहाँ एउटा मोटर पाएछु, धन्न पार्वतीले राखेको छ नि एकअर्कालाई मुसाले खाइदिएको।
म त मुसाले खाएछ कि।
ए मैले
पारेको थियो।
तपाईँ त धेरै राम्रो
हजुरको दिदी, हजुरको जस्तो घर यता दिदी, हजुरको जस्तो घर, हजुर जस्तो घरलाई माया गर्ने मान्छे त कमै छौँ हामी।
त्यति गर्नुपर्छ नि, पारेको घर अहिले आउनु पर्दो रहेछ नि।
भागेको कुरा त हामी देखिएको छौँ नि,
त्यहाँ गएपछि
एक्लै आएर दसैँदेखि आदेखि आएपछि दसैँदेखि आएर त्यहाँ बस्नुहुन्छ। दिदी बसेपछि दाईहरू रात दरबारमा के नआसुको भयो। दिदी बसिदिएपछि
त्यसो गर्छु मैले त त्यो घर त छर्लक्क बनाउने सकन्जरी, म सकन्जरी भाउजू त्यहाँ जान्नन्।
त्यही हो,
त्यहाँ त जान्नन्। म सकन्जरी त आउँ त दुई पालि लिपिदिन्छु मैले त।
मैले पनि त्यही भनेको छु, बाँदर आएछ भने दैलो भित्र बसेर खाने।
बाँदर त कति हो कति हो।
गोठामा बौलाएर आउँछन्, हाम्रो घर हो यो भनेर बस्छन्। उहीँ बलाम त्यो पनि दिने।
रमाइलो राम्रो हो।
होइन कति
बालेर भुली बालेर यिनी बढाएर यहाँ कहाँ भित्र बस्ने
अहिले यहाँ बसेपछि यति माडी भइयो, अर्कै भइहाल्ने,
माडी भइयो, अर्कै भइहाल्यो।
त्यही हो, जहाँ बस्यो त्यही रमाइलो, जहाँ बस्यो त्यही राम्रो, गराउनै पर्यो,
हो त नि।
कोही चाहिँ पाएको कहाँ हुनुहुन्छ सोल्टाहरू?
उहीँ हुनुहुन्छ त अहिले।
कान्छा हुनुहुन्छ, ठुला जानुभयो।
म त
मसित दिदीले सम्झिनु भएन।
म गइसकेँ।
होइन, मसित दिदी जानुभएको छ कि?
एकखेप गाइकिम।
हामी उताबाट हिँड्दै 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 करादी आउँदा बाहर लिएर आउँदैको टिका लगाएर यताबाट जानुभएको ट्रकमा, अनि त्यहाँबाट हामी मिसिएर गएको नि त, तपाईँलाई भोमिट हुन्छ भनेर।
मामाकी छोरीको चिफल डाँडादेखि मामाकी छोरीको।
त्यो बेला
म त उता धेरै जान्थेँ।
दिदी हामी सँगै आएको घरसँग
बलाम बरु म कम गएँ, उता धेरै जान्थेँ। सोल्टाहरू अति माया मान्नुहुन्थ्यो कि मलाई त, अचल बिर्सिनु भयो।
सबैलाई माया मान्नुहुन्छ।
बिरामी हुनुहुन्छ?
ठुलोमा बित्नु भएको, सानोमा मात्रै हो, सानोमा बिमारी हुन्छ। ठुलोमा बितेको त भयो लगभग 4-5 वर्ष।
भाइहरू छन् त्यही छैनन्?
दाईहरू हुनुहुन्छ?
दाईहरू छन्, भाइहरू छन्।
घर त्यही छ कि अर्को बनाउनु?
त्यही हो बाबु, त्यही छ।
त्यही छ। बाँस त भ्याइयो होला नि।
बाँस भ्याइयो।
घर अगाडि
भ्याइयो।
अहिले यहाँको उता धैरनाथतिर बिनिखानातिर जाने बाँस भ्याइँदा चाहिँ भ्याइयो।
यहाँ हामी गइयो कि जाँदा जाँदा ए काली I Kali I Kali I, कसलाई काली आयो भने भाउ त गोरी हुनुहुन्छ भने त्यहाँ पछि त किन भने भाउजू तपाईँलाई काली भनेको भन्दा सबैले माया मान्नु पनि काली काली भन्दाखेरि बाबु हुनुहुन्थ्यो कि।
जानु पाइन्न, जम्मैको कुरा भन्दा मेरो राम्रो छन् कुरा त।
उहाँ घर तल्लो घर के ल 60,000मा खाने भए घर दिन्छु भनेर भन्नुभएछ कि हजुरले दाइलाई। त्यहाँ यसो यसो भन्नुभएको थियो बाबुले, भनेको के भयो त खाना भन्दा महको भयो भने मैले तँलाई त्यसै दिन्छ नि त जमाइले बनाएको घर भन्नुभयो।
जम्मै जाने चाहिँ यहाँ विष्णुको बिहामा यहाँ नआएर तल गइयो कि यहाँ छोराहरू रिसिएछन्। जेठानले त मैले त जमाइलाई नलिकन त जान्न भन्नु, तल गइयो, छोराहरू रिसिएछन्। काँस दाइले भित्रिनु गर्ने गर्नुभएको छ, ठिकै छ, दाइ हुन्थ्यो भयो भने।
बिरामी हुनुहुन्छ बाबु, दाइ बिरामी भएको भइयो अहिले उनी
जाने जाने सँगै गइयो त भने त्यही जग्गा अहिले भर्खर।
धान उठाइएको छैन।
एक दिन अलिक दिन तिन चार इन्च बोल्ने होइन
किन दिदी, किन त्यो कहानी बताइदिनु नि
त्यो भाउजूलाई सोध्नुपर्छ।
हजुरको मुखबाट अलिक रसहरू सुन्न पाइन्छ कि?
सुनाउनु त, त्यस्तो कुरा सुनाउनुहुन्न।
सुनाइदिनुहोस् न।
यति कुरा भाउजूलाई
सुनाउला भनेर
रिसिएको त्यस्तो
आज एउटा कहानी थपिसक्यो भनेर खोलेको कुरो मगाएँ
होइन, कहानी बदलिने त्यस्तो कहाँ भन्ने। यिनीहरू होइन भने के अरे, यिनीहरू म डराएर होइन भने घाँस काटियो, म मेसो लागेको घाँस खाल्टा त्यो हात्ती कहाँ पुगेँ, घाँस सकियो भनेर छैन। त्यहाँ दाइलाई पठाएँ एक दिन फेरि छैन भाउ, केही जात छैन भन्नु। भाउजूहरू त कसम खाँदैन होइन भन्छ।
म त हेर्न नगइकन छैन भन्ने होइन त बाबु भन्ने।
नउ अरे कि मलाई त मलाई फसाउनलाई यिनीहरू चिन्टी मिलेर घाँस काटेर चोरेर ल्याएर मैले त त्यो कान्छी म भन्दा तल्लो बाटो गएर त्यो घोडेसोडे हुन्छ नि त सम्ममा, हो त्यहाँ थियो कि बुवाङ्गको घाँस मजाले कहाँ बसेछ न टिन्टी ल्याएर घाँस ल्याइदियो। त्यहाँ घाँस छैन अर्को दिन जाँदा त।
त्यहाँ मेला त यो फल्नीको मेलो, यो फल्नीको मेलो भन्ने हो कि सबभन्दा छर्लक्क फेरि कान्छी भाउजूले बनाउने, राम्रो बनाउने। साइलीको र मेरो लटर पटर हो।
हामी तारासित यहाँ भएको तपाईँहरू मधेसका बाआमा हुनु पर्यो, म यहीँको हुनु पर्यो। गोरा थिएन, आज भैँसी ल्याउँछु छोरी भनेर गएँ बराचौर। भैँसी किनेर आउँदा त त्यो यहाँ झौड्याको खरबारी त सीताले त जम्मै भ्याएकी
घाँस काटेर
दिदीले भन्नुहुन्थ्यो
त्यति काट्ने हो।
काटे घाँस काट ल्याएर दिदी, त्यो दिदीले सुनाएर, त्यो दिदीले सुनाइरहन्छ हामीलाई त्यो कुरा, भैँसीको कुरा दिदीले सुनाइरहनुहुन्छ।
बेलुकी धुन गएको एक बाल्टी नअट्ने दुध दियो के केटीहरू खुसी भएर बस्न त्यस्तो गरेर हुर्किएका जिन्ना हुने नि।
भैँसीले,
माया गर्छन् केटीहरूले,
कुन्नी माया गर्ने त, माया गर्ने
तारा त यति हो थिइन् र।
हाम्रा घाँस काटेका बनाउन गएका के गर्ने
हामीलाई यसो कथा आउनु थाल्यो गर्दा
अहिले आउँदा त
हो र भन्न पर्ने भयो, त्यस्तो गरेको हो र भन्ने पर्ने भयो कि भाइहरूले।
हो नि। आउँ
भाउजू त हामीलाई पनि चोरीको नि आउँछ नि त।
हामीलाई त अझ चिफल डाँडो हो।
घरै त्यो गाई गोठा थियौँ हामीलाई
कान्छी बाबुले यता एउटा, यता एउटा, यहाँ एउटा तिनवटा
बाबु हुनुभयो। अघिल्लो दिन नुन पिसी बाबालाई थाहा दिनु त भएन, नुन पिसेर यति पोको पारे, त्यहाँ चिन्टा हामीलाई चोरे। त्यहाँ हामी धरिनाको त
चोरीको होइन कि टिपेको भन्नुपर्छ।
बाबामासी चोर्नै त पऱ्यो नि, बाबामासी चोरे दुईटी नन्द बाबुले सल्लाह छ त्यहाँ लुकाउनु फेरि यस्तो ठाउँमा ल लुकाउनु भन्नु पऱ्यो कि ल हामीले धरिनाको थापले पाटान लगाएर त्यहाँ मजाले तिनटै हामीलाई तुर्यौँ कि
तुर्यौँ, तिनटै तुर्यौँ क्या हामीलाई त।
हामीलाई त मजाले खानु
मजाले यो गरेर हामीलाई खाने मैले अन्त
डाँडा गएर चिफल डाँडाबाट पौडीकाट बसेर त्यो पेट नजाने
पनि हो।
हामीले राखेको भन्ने चाहिँ थाहा नहुने अरे, लिएर आउने त्यहाँ लगेर मजाले
हामीलाई पेल्ने भन्नुभएको छ बाबाले।
भोक नखप्ने, पटक्कै नखप्ने।
नखप्ने,
तिमीहरू सबै केटाकेटी थुप्रा छौ, त्यहाँ आमाले रोटी बनाउनु छन्, एकै पालि फर्काएर ल्याउनुहोस् है, मलाई त पकाउनु पर्दैन पर्छ, त्यो रोटी मैले पहिला खान्छु नि, केटाकेटीलाई दिनु होला भन्नुहुन्थ्यो।
गुन्द्रुक बुन्न लगाएको उठाएर पनि खाना पाउँदैन भन्ने के म त हतार पत्ता गएर पछाडि गएर बस्छु।
धेरै पकाउनु पर्दैन।
ए हेर्नुहोस् है आमा, सेनी बाबु पछाडि गएर बस्नु भएको छ, गुन्द्रुक पनि उठाउनु भएको छैन, हेर्नुहोस् है आमा भन्नु लौ ल माइली भनेर आमाले मलाई दिनुहुन्थ्यो क्या रोटी स्याक्कै। भोक खप्नु त नसक्ने।
मागाडा माइतबाट रोटा ल्याएर मलाई वैशाखसम्म खुवाउनुहुन्थ्यो, त्यही सम्झन्छु मैले।
बिरामी हुनु
बुवालाई र मलाई एक खुट्टा रोटी के बुवा उठेपछि चाहिने, म स्कुलबाट आएपछि चाहिने।
लो
अर्सार लिएर आयो, अर्सार
सम्झिनु भयो।
वैशाखसम्म।
खुट्टा बाँडेर दाइमा बसिएछौँ, उता जानुस् मैले बाँडिदिन्छु भन्नु
चलाउने भने
जसरी होस् भन्नु हो कि भनेपछि पर्दैन कि बाबु धान बाँडेका छौँ भन्नु।
हुन्न मेरो पनि बा हो।
सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ, यही हो हामीले देख्न
बाका खुट्टा मारिदिन्थेँ, कन्ना मारिदिन्थेँ।
आमाले जो इटु इटली नगरेर माइलाई केही भएन भने त्यही आएर त मलाई चाक्री गर्छिन् भन्नुहुन्थ्यो।
यहाँ आएर पनि माइला मलाई त कपाल चिलायो, जमराले टोकिएछ भनेर भन्नुभएछ के अरे। के गर्नुपर्छ मैले गर्छु तारा कि आमा, तल गएर आमाको कपाल कोरिदिने नुहाइदिने गर है भन्नुहुन्थ्यो कि। खुसी हुने कि मैले खुट्टा मारिदिँदा पनि खुसी हुने।
फेरि साबुन नलाएर आमाले त्यसै भाउजूले त्यसै कपाल धोइदियो भने कति सुकिला बनाइदियो, साबुन नलाए पनि यस्ता सुकिला बनाइदिन्थ्यो भन्ने कि आमालाई फेरि त्यस्तो हुने कि
सुकिला हुने कि मैले धोएका लुगा मिजेर धुने कि लुगा।
त्यही त होला नि।
त्यही त होला नि।
जे कुरा पनि
छर्लक्क हेर्नुहुन्थ्यो कि अरूले धोयो भने केटीहरूले धुँदाखेरि
खुट्टै मान्नेमा पनि मैले चाहिँ अरू केटीहरूले जान्दैनन्।
दुध थियो र पार्वती?
सानो होइन पानी हो कि गिलास सानो।
ए चिया पकाइछ अरे भने
चिया बनाउँछु अब।
बिना आइरहेछ म त्यही जति ख्यालै छैन।
तपाईँ दर्शन गर्नु पुगेन बुहारीहरू?
उयो हुन मैले ख्याल गर्ने
हेर्नु भएको त दर्शन गरेको खेला।
सानो गोठ बनाएर बसेपछि के घर सानो घर बनाएर बसेपछि
भन्ने कसैलाई छैन। एउटा अहिले ढुन्नुलाई हुन्छ कि भएको थियो, उनीहरूले पनि घर बनाउन थाले। धेरै खुसी लागेको छ बाउ। एउटाले काठमाडौँ, एउटाले यहाँ के अरे मङ्गलापुर है कता हो।
भयो बाबु।
त्यसमा ससुराका नाति नातिना पनाति सबैलाई राम्रो भएको छ कि।
दुःख त मलाई लाग्छ।
हजुरलाई पनि दुःख मान्न पर्दैन, कहाँ पर्दैन। त्यो भाडामा बस्दाखेरि अरूले सुनाउँदा पनि अप्ठ्यारो मानिँदो रहेछ। चाङ घर हो, घर किन्नु भएको छ भन जाति भयो कि घर ठुलो चाहिँदो रहेछ। हेर्नुहोस्, घर सानो घरमा पनि जाति रहेछ बस्नलाई। मैले नारायणलाई एक तलाको घर बनाएँ भनेको छु। हजुर त्यो त चाहिँदो रहेछ एउटीलाई क्या कसरी पनि।
अब हामी अहिले यहाँ अटाइन सक्नु भयो, तल अटाइन
सक्नु भयो।
हुन्छ नि दिदी, फुपू दिदी भदैहरू।
कसै त्यस्तो अप्ठ्यारो भयो, एक कान ओछ्याउने एक कान ओढ्ने गरेर भने त बसिन्छ नि।
सबभन्दा यो धेरै जो हामी रहेछौँ कि सबभन्दा धेरै बाहरूमा हजुरबामा पनि हामी धेरै,
त्यही त नि।
त्यहाँ बाहरूमा पनि फेरि हामी धेरै।
आज त्यस्तै त्यस्तै भएको थियो, मलाई एक कान ओछ्याउने एक कान ओढ्ने गरेपछि धेरै
त्यस्तै हुन्छ के अरे। अब त्यही भएर घर त चाहिँदो रहेछ चाहिँलाई एउटा।
मलाई
बिहापछि।
होइन बिहापछि।
कहाँ के भयो कहाँ चोट लाग्यो भनेर हेर्नु पर्छ।
हड्डी मात्रै देखियो।
ठिकै
घटेको धेरै चाहियो।
जति पनि सँगी हुनुभयो जति
पहिले।
क्रिया गर्नु।
त्यहाँ बुटोल गएको कि होटलमा बिहाका सन्तोषको बिहाको दिन मामा आछ भनेर।
कहिले
हो
तिमीलाई सन्चो हुन्छ भने त मैले त त्यस्तो पिप निचोरेर खाएको।
त्यस्तो त मैले पनि सम्झिन्छु। कति दुःख भएको नि हजुरलाई त। सोस्तानी कसरी भन्नुहुन्थ्यो दिदीले। दिदीले त कति भाका मिलाएर कति हो कति राम्रो।
अहिले पनि अहिले पाइनँ, नत्र यत्रो वर्षसम्म मैले दुईमा पढ्देखि सुरु गरेको सोस्तानी अहिलेसम्म।
दिदीले त
कति वर्षको हुनुभयो दिदी हजुर?
हजुर
हजुर उमेर?
उमेर खै अब 17 पनि भन्छन् 18 पनि भन्छन्, कति
साल एक दुई माइनस गर्दा कति भयो अरे?
साल हजुर
धरनाडा गाउँ अलिअलि ढाक्न जान्ने साइन दाइले हो, दाइसित फल्न सालगाउँ भन्न बेर लाउँदा नि पटक्कै जान्न।
हो नि त।
17 ले 64 भइएछ।
अब 64 65 लाग्यो
भर्खर के हुन्थ्यो दिदी?
17 ले 64
बाँचिएछ गर्न पाइएछ भने 84 पनि भओस्।
छोरीहरूलाई निम्तो गरेको अहिले।
हुन्छ जति पनि।
त्यही त भने।
उसले भुलचुक भए पनि अहिले निम्तो गर्नु।
अहिले निम्तो भयो।
होइन पाइन्छ।
होइन कहिले कहिले भुलचुक पनि हुन्छ कि
बिर्सिन्छ।
त्यही बिहामा चाहिँ म लट्ठे पट्ठे भएँ, म बोलेको यसो हुन्छ भन्ने चाहिँ भएन कि मलाई त।
बिहामा समेटियो
भन्नु
त्यो भन्नु भयो।
खबरै नपाइकन।
अहिले मैले राधिकालाई भन्न गरेँ कि चौरासी आऊ है भने कि काँसाईको चौरासी चाहिँ उनले मता लगाएर तिमीहरू सबै आए भन्दा आउँछु भनेकै छन्, मलाई उत्तरै गर्नु आएको बाले।
फेरि
दिदी रुनुभयो भने
यहाँ मन्दिर साँघुरो भयो नि, भित्र पण्डित राख्ने, भित्र गणपति राख्ने, पूजा गर्ने बाहिर किला भित्र पूजा गर्ने हो।
रमेशको बिहामा आएँ,
यहाँ मन्दिर साँघुरो भयो, बाहिर पूजा गर्नु पर्यो।
होइन
गणपतिहरू बाहिर बस्नु पर्यो।
भान्जाहरू आउनु हो।
देवेन्द्र कहाँ र नारायण कहाँ?
दाइले फेरि केही जान्नु आएन।
अनि अन्त जति अरू भाइहरू कहाँ कसैकै नै आइन कि एक्लै भए आउन पनि टाढा भयो कि।
तपाईँलाई भोमिट पनि बढी हुन्छ, पहिला अचल हुन्छ।
हुन्छ।
हिजो दबाई खाएर अस्ति केही भएन।
दिदीलाई
फ्याँक्नु त पाए।
दिदीले चाहिँ बरु हिँड्नु बसमा हिँड्नुभन्दा पनि बरु पैदलै हिँड्नु रुचाउनु
अहिले पनि त्यही भन्छन् भन्न त हामी सक्दैनौँ।
अनि
फेरि बस्ने बानी लाग्यो बाबु, घोडा दुखेर कमरा
एउटा बालक कन्नामा कुम्लो, एउटा बालक काँधमा, एउटा बालक डोर्याएर अहिले 9 कोस बाटो हिँडेकै त हो नि हुन त। त्यति दुःख काट्न अझै पनि परिरहेको छैन, यस्तो हुन्छ।
आताल त छैन अब यहाँ बिहान आएर बेलुकी जाने थलो भयो।
अझै पनि खुट्टा धरेर भए त हिँडिदिने हुन्छ मलाई त। वाक्दाखेरि त वाक नै धेरै आउने कि।
मैले केटीहरूलाई सबै यिनै केटा हो।
साँच्चै काम त तिमीहरूले दुइटीले गर्यौ के, कति हँसिलो मुख हो भने थियो गिरिजाले पनि।
को दुइटी भन्नुभएको?
के बिन्दु सबैले गरे गर्न त खटेर गरेको बिन्दु र देवी।
देवी।
बिहा हेर्नु भएको रहेछ।
हेरेको छ, पठाएको गर्न सबैले तिमीहरूले गर्यौ। व्रत खटेर खुसी हँसिलो मुख बनाएर भित्र गरेको देवी र बिन्दु मजारी हो कि कति हँसिलो त्यो मुख भने त्यो गिरिजाले पनि अन्टीको मुख कति हँसिलो।
रमाइलो बिहा रमाइलो हो।
रमाइलो।
2-3 दिन त सुनसानै हो हामीलाई त। बिहेमा त्यति रमाइलो भइहाल्यो, अझै बिहा भएपछि बिहा रमाइलो भयो भने त बल्ल पछि थाहा भयो। सुनसान के भयो के भयो बिजी भइया रहेछ। बाका सिनेमाका पनि पुरा कहानी हुन्छ नि पहिला पहिला कस्ता कस्ता
मैले
बाका र सिनेमाका कहानी हुन्थ्यो।
बाह्र सिनेमा
त्यो सुनाइदिने नि काइदा हुन्थ्यो।
अलिअलि मसक्क पारेर बोल्नुभयो भने सिनेमा खुसी भएर त्यहाँबाट फेरि मैले फेरि ल आज त बाह्र बोल्नु भएको थियो नि भन्थेँ कि खुसी आमासित। त्यहाँबाट सिनेमा मक्ख पारेर हाँस्नुहुन्थ्यो, हामीले देख्ने गरी नबोल्ने के अरे,
लुकी लुकी मात्रै
लुकी लुकी बोल्ने। त्यहाँबाट हामीले घरिघरि यसो म चार पाउँदै रहेछु।
तपाईँले बुझ्ने भएको भएर
म खुसी हुन्थेँ कि बाह्र सिनेमा बोल्दा फेरि म खुसी हुने। आज त बाह्र सिनेमा त बोल्नुभयो भन्थेँ कि सिनेमा साथी जति हुनुहुन्थ्यो कि राम्री। त्यहाँबाट सिनेमा खुसी भएर हाँस्नुहुन्थ्यो। आज कति राम्री हुनुभएको हेर गाजल पनि लाउनु भएछ भनेपछि खुसी हुने सिनेमा।
बिहान यिनै कुराले रुँदै गर्दै
कति
राम्री हुन् कि नि।
माया चाहिँ यो हाम्रो जुन परिवार हो जीवाको परिवारमा छ, त्यस्तो जो कोहीको परिवारमा त्यो माया
भएको फोटो छ मेरो फोनमा। एक भएन, एक घन्टी किन गए पनि नारायण रहेछन् दाइ।
काममा भएको बेलामा होला कि
यो गएपछि त तिमीले यो नम्बरमा हान्छु कसको रहेछ भनेर हान्नन् भनेको हानेन।
धेरै आउँछन् कि फोनहरू?
त्यही आमासित तिम्रो अरे नारायणको यो भनेपछि धेरै भयो हेर्छु।
मेरो यो
फोन हान्ने भनेर पार्वतीलाई, लक्ष्मीलाई, सरूलाई भने उठाउँदैन, उठाउने त्यो के हुनुपर्छ अरे? कतिखेर फोन हाने? हान्न पठाएँ, म त जान्दिनँ।
किन रुनुभयो त?
दाजुभाइका कुराले।
ए
दाजुभाइको कुरा। यिनीहरूले यस्तो हो, यता पनि दुई नाल, अहिले म पनि दुई नाल को चाहिँ भएँ क्या दाइ यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो।
कसरी राख्नु कहाँ हुन्छ भन्नु पर्छ।
पुर्लाइले यस गर्नुभयो
हामीले घरतिरको कुरै गर्थेनौँ।
यो दुईनाले फेरि त्यो गिर्जाले त्यस्तो दिएर घनश्यामसित कता कतिर गयो नि, त्यस्तोर मात्रै गिर्जा बाँकी आमा उहाँ
यसरी मामा बिरामी भएको त म त जाने थिएँ, तर केही ज्यादा भएको नगर, म यहीँ बस्छु भन्नुभएको थियो।
अब त रमाइलो मान्नु
अहिले खुसी हुनुभएको छ। कपडा सपडा छोडेर आउनुहोस्, केही लानु पर्दैन, फेरि फर्केर आउने 6 महिना फेरि आउने, कपडा लानु पर्दैन भने जम्मै गुटुर्याएर आउनुभएको छ। उहाँ किनिदिन्छु सबै भने किन चढ्नुहुन्थ्यो?
उहीँ अझै जान खुसी
खुसी हुनुहुन्छ, 6 महिना फेरि जानुहुन्छ। तर उहाँ यहाँ जस्तो रमाइलो त किन हुन्थ्यो र? हामीलाई देख्नलाई खुसी हुनुभयो।
होइन, खुसी हुनुभयो,
तर एक वर्ष बस दिनुभयो त्यही केटाकेटीसित। फेरि त्यो मेरो छोराहरू पनि भए निराजन विशेष, त्यहाँ नानी भए
आफैसित बसेको केटाहरू भए
यसो कि आमाले त हामीलाई भन्दा पनि ती केटाहरूलाई बढी माया गर्ने, यही पनि
मैले
लाग्छ कि बाबु छोराहरूलाई भन्दा नातिनीहरूलाई
त्यो
होइन भन्थेँ त फेरि त्यहाँबाट भाउजू तपाईँले पालेका केटाहरू छन् कि त्यसो भए आऊ बाबु रङ्ग लाएको
त्यो थाहा
आमा होस् यहाँ उसले गिफ्ट ल्याइदियो, उसले गिफ्ट ल्याइदियो, जम्मै हेर्छु कि
रुँदै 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 हो कि गएको जाने बेला के
तिमीहरूलाई पालेकोहरू बिर्सियो, तिमीलाई पालेको सम्झिन्छ
त्यही भएर धारसित एक वर्ष बसेर आउनुभयो। त्यो भएपछि उनीहरूले भाइले
त्यो यो जाँदा पनि रहेछ कि तिमी यो चाहँदा आमाले मम्मीले कि आमा सिम्लो बसेको सुताउनुहोस् त, नारायणलाई सुताउनुहोस्, फेरि तिमी मान्ने कि त्यो आमा भनेपछि त खुवाउने पनि होइन, अरू भाउजूहरूले कोचाउने हो केटाकेटीलाई, यसले खुवाउनु न के भनेर तिमीहरूलाई पहिल्यै दिउँसै खुवाउनु पर्ने हामीले, अब खुवाउनु न के बेलुकी खुवाएको छन्।
मैले बाहरूलाई किन बढी पनि म नजिक छु भन्दा, जस्तै अहिले मेरो भाइका छोरो साइलो भाइको छोरा छ कि, त्यो जति बेला पनि म माथिल्लो फ्ल्याटमा साइलो बस्छ, तल्लो फ्ल्याटमा म बस्छु, भाइको घरमा बस्छु, त्यो जति बेला पनि त्यहाँ माफी आउँछ कि। अनि मैले त्यही सम्झिन्छु, म पहिला पनि जस्तै आमा छुट्टिएर त पल्लो घर जानुभयो, गइसकेपछि म चाहिँ जति बेला पनि बाह्र थिएँ आउँथेँ कि, त उता जाने तिनीहरूलाई जाने त यहीँ बस भन्ने, चुलामै लाने, चुलामा जाने चलन त थिएन। त्यस्तो गर्ने भएपछि मैले त्यो
यिनीहरूले टिका लगाएर आए।
पैसा कति आयो कि
भन्नु खोजेको मैले जति माया गरेको छु त्यति माया त मलाई बारले गर्नुभयो नि, एउटै हो नि कुरा त होइन र? त्यसरी तुलना गर्छु कि मैले। त्यो भएर आउने बित्तिकै अर्को दिन चाहिँ माथि पुगेको थिएँ। अहिले अलिक पिर मान्नु कि चाहिँ मान्नु चाहँदैन, अरू बेला हिरो जान्थेँ, बिचमा बोल गरेको थिएँ, फोनमा बोल्नु अरू बेला तानेर बोल्नुहुन्थ्यो, आन्टीसित बोल्दा त्यो नानीको कुराकानी यताउति के के भयो। त्यसपछि फोनमा बोल्नु भनेपछि पिर मान्नुभयो, बाथी पहिला जाउँ भनेर आउँदाको अर्को दिनै बाथी पुगेँ, खुसी भएको भए ढिला गएको केही हुन्थ्यो। त्यहाँ पुगेर अनि पाइलट भयो कि त्योभन्दा माथि
ढोकिदिन पाएको थिइनँ कि, मैले त हिजो पनि ढोकिदिनु पाएको थिइनँ कि हजुरलाई।
अब बाबाले हामीलाई पाइलट भयो भनेर आशीर्वाद दिने, के आशीर्वाद दिने? कान्छा यहाँ बस तिमी। बिहाको धेरै धेरै शुभकामना, आशीर्वाद, माया। तिम्रो बिहामा अलमोस्ट टिकट किनिसकेर यसले दौरा सुरुवाल सिलाउँछु भन्दा पनि सँगै सिलाउने भनेर भनेको, भन्दा भन्दै पनि कतिपय कुराले परिस्थितिले
हामी त्यो यतिसम्म उस थियौँ कि जस्तो बाहिरबाट घनश्याम दाइले पनि कुरा गर्नु आएको, दाइ पनि भन्न मात्रै नसक्नु आएको है। फेरि दाइले चाहिँ त्यो सस्पेन्सै राख्छु भनेर गर्नु आएको थियो, तर मैले थाहा चाहिँ पाइसकेको थिएँ। दाइ चाहिँ मिल्यो भने एक हप्ता भए पनि म त्यतिको लागि भए पनि आउँछु भनेर तयारी गर्नु भएको छ भन्ने थाहा पाएँ। अनि त्यही अनुसारले मैले उता दाजुभाइ कतिजना आउने भन्नेमा हजुरलाई पनि इन्क्लुड गरेरै भनेको थिएँ। फेरि त्यहाँ दाजुभाइ पनि त्यतिसम्म चाहिँ प्लान भएको थियो।
एकदमै एकदम ठिक छ। त्यो एकदमै थियो, त्यो मेरो मात्रै होइन, तर प्रायः जसो सन्तोषको बिहा भनेर सुन्ने मान्छेहरू सबैको चाहना थियो तिम्रो बिहामा बस्थ्यो।
घनश्याम दाई र हजुरलाई चाहिँ अलि बढी मिस गऱ्यौँ। अब आमा त मिसै हुनु हो, सबभन्दा बढी आमा आउनु होइन।
मलाई यो नबोलाएको, मलाई यो नबोलाएको। एक्लै आउनु सकिने अब पाएको हुर्किएको चिल्लो लागेको माफैले खोजेन भाइले भनेर दुःख लागेको मलाई।
दामुलाई मैले लिएर आउनु भनेको थिएँ, त्यस्तो भन्न त मिल्दैन। दामुलाई बोकेरै आउनु पनि भनेको होइन, दामुलाई भनेको मैले आमा र दाजुहरूमा चाहिँ अरू दाजुहरू पनि
मैले सुन्ने आउनु नपाएको साह्रै अरू कहाँ पनि आइछैन आउन त,
तर हजुर र घनश्याम दाई चाहिँ विशेष नै, किन भन्दा हाम्रो अभिभावकै हजुरहरू भयो कि, जस्तो हामीले पढ्दै गर्दा पनि ए दाइले के भन्नुहुन्छ भन्ने, दाइले फेरि नारायण र पहिल्यैदेखि नारायणले के भन्छ भन्ने दाइले, हजुरले फेरि घनश्याम दाइले के भन्नुहुन्छ भन्ने, हामी त्यो सुनेर हुर्किएको हो नि त, त्यो देखेर हुर्किएको। त्यही भएर दुईजना अभिभावक चाहिँ खड्को नै भयो। अब आमाको महसुस त आमा आउनु भएन, अनि हजुरले पनि भन्नुभएको थियो, त्यो कारणले गर्दा मैले धेरै कर पनि गरिनँ।
मैले धेरै ठिक छ, ठिक छ, हो एकदमै
रमाइलो भयो। तर मिस चाहिँ हामीले त्यसरी सबैले फेरि मैले भन्दा सबैले नै त्यो परिवार सबै जुट्दा चाहिँ कता कता मिस भएको चाहिँ महसुस भयो।
ठिक छ। ल अब यहीँबाट धेरै धेरै शुभकामना होइन।
अब फेरि रमाइलो गर्नुपर्छ। हस् हस् दाजु।
एकदमै गौरव सधैँभरि बनाइरहेको छौ। अब आशीर्वाद दिँदा बाबाले अहिले भनिसकेँ मैले, पाइलट बनिस् छोरा, डाक्टर बनिस् भनेर दिनुहुन्थ्यो। अब त्यो तिमीलाई त्यो आशीर्वाद लगाइसकेको छ होइन।
हजुर
अब तिम्रो चेहरामा सधैँभरि हाँसी खुसी देख्न पाइयोस् होइन।
हस् हस् दाजु।
माया त सधैँ सधैँ छ होइन।
हस् हस् दाजु।
दाईको भाइहरूप्रति माया अझै बढी हुँदो रहेछ, भाइहरूको दाई भाइको दाईप्रति भन्दा हामीले तिमीहरूलाई जहिले सानै देख्दो रहेछौँ क्या, त्यस्तो हुँदो रहेछ कि खासमा चाहिँ।
हजुर हो।
ओह्रालो हो कि बाउ तलतिर गएको थियो
अस्ति त्यहाँ कति ठुलो घटना घट्यो बुटोलमा, नारायण अगाडि गइरहेको थिएँ, त्यहाँ चाहिँ खुत्रुक्क एउटाले ठोकिदिएछ, अनि भाइ बाटोमा पल्टिएको।
ए
अब त मेरो दिमागले त काम गर्ने कुरै भएन, म त बसमा चढेँ, उसमा ट्रकको पछाडि थिएँ, कति बेला फुङ्गालेँ कति बेला गएर झगडा गरेँ थाहै भएन। त्यस्तो हो कि भाइहरू भने त्यस्तो हुँदो रहेछ कि।
त्यो घर सार्ने बेला।
पछि कथा ठुलै छ, तिमीले थाहा पाउँछ।
हजुर।
त्यस्तो हुन्छ, भाइहरूप्रतिको माया त्यस्तो छ कि आँखै बन्द हुँदो रहेछ कि त्यो भयो। ल ल ठिक छ।
मलाई नगर भन्ने टाइपले मजाले खटेर गर्ने कि कस्तो कस्तो भएर रहेछ।
सन्तोष, तिमीहरूको गाडीको ख्याल गर है अब।
हजुर अँ अब झर्ने हो, अब जानुपर्छ।
त्यही त भने।
कहाँको गाडी आउने छ र?
काठमाडौँको आज नाइटमा जाने कि।
सन्तोष पनि नाच न।
हाम्रो भाइको भन्दा कम्ती छ, हातमा घडी सुनका औँठी छ। हाम्रो भन्दा कम्ती छ, हातमा घडी सुनका औँठी छ। हाम्रो भन्दा कम्ती छ, हातमा घडी सुनका औँठी छ।
ल ल ल ल
ए बोलाउँदा बोलेनौ भाइ त के भनेर आउने हो म माइत। बोलाउँदा बोलेनौ भाइ त के भनेर आउने हो म माइत। बोलाउँदा बोलेनौ भाइ त के भनेर आउने हो म माइत। बोलाउँदा बोलेनौ भाइ त के भनेर आउने हो म माइत। हाम्रो भाइ सुनको टुक्रो दुलैलिन भनेर टुक्रो। हाम्रो भाइ सुनको टुक्रो दुलैलिन भनेर टुक्रो। मेरो पनि आउने भयो नि फोटो के डरको
कहाँ जाने? बिहामा भन्दा पनि झन् रमाइलो भयो क्या।
ए वसुन्धरा आमालाई नरहे चौधारा। ए बाबु ए वसुन्धरा आमालाई नरहे चौधारा। ए बाबु ए वसुन्धरा आमालाई नरहे चौधारा। ए बाबु ए वसुन्धरा आमालाई नरहे चौधारा।
भान्जी पनि आइपुग्नु भएको
नारायणका छोराको बिहा भएछ के
अब अर्को वर्ष त्यो पनि गर्ने हो।
ल
त्यस्तै पनि
एउटा गीत गाएर
थोरै खान्न दिदी।
खान्दै खान्न।
के?
यस्तो स्वर्ग जस्तो परिवार छ हाम्रो। दिदीले चिया खानुहुन्न कहिले पनि? चिया खानुहुन्न?
त्यही भनिहालेँ बाबु नारायण, आमाको दुध खाएको आफ्नै आमा मर्दा आउँदैन, त्यसरी आएर त्यो नाच्ने परिवार बाबुहरूले पठाएको।
हजुर। हो, ठिक हो, ठिक।
गीतहरू
ल ताली सबैले, चिया राख, चिया राख मैमा। होइन, मेरो पनि खिचिएछ, नाच्नु, म पनि नाच्छु, ल म जानै लागेको छु कि।
क्याबिनमा के राम्रो?
कोखाइ कोखाइ गरेको भाइ हो आँगनीमा नाच्न यहाँ पाइयो। कोखाइ कोखाइ गरेको भाइ हो आँगनमा नाच्न यहाँ पाइयो। कोखाइ कोखाइ गरेको भाइ हो आँगनमा नाच्न यहाँ पाइयो।
कान्छालाई
थोरै नाच अब के हो? घामलाई छाता पानीलाई वर्षदी गाउन गीत मुखको सरस्वती। घामलाई छाता पानीलाई वर्षदी गाउन गीत मुखको सरस्वती। घामलाई छाता पानीलाई वर्षदी गाउन गीत मुखको सरस्वती। घामलाई छाता पानीलाई वर्षदी गाउन गीत मुखको सरस्वती।
चियाले गर्दाखेरि ताली बजेन।
रत्याउली रमाइलो पानी आयो घाम लाग्यो घमाइलो हाम्रा भाइको रत्याउली रमाइलो पानी आयो घाम लाग्यो घमाइलो हाम्रो भाइको रत्याउली रमाइलो पानी आयो घाम लाग्यो घमाइलो हाम्रो भाइको रत्याउली।
ल्याऊ केटीलाई ल्याऊ, म कान्छा कान्छामा आऊ। आइस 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 आइस
के भने?
आऊ चिया।
कान्छो भाइको भने होइन, हाम्रा भाइको भने। ए पानी फेर्नु।
आउनु नाच्न आउनु लाउनु जस्तो लाग्छ। आउनु नाच्नु यसो थोरै के थोरै।
आमा ल्याउनु त होइन।
हितको साथी लिएर म आया, छडा छडा दायाँ र बायाँ, हितको साथी लिएर म आया, छडा छडा दायाँ र बायाँ, हितको साथी लिएर म आया।
नाच्नु नाच्नु यही नाच्नु। गुड गुड, नाच्नु नाच्यो।
हजुर।
हाम्रो भाइको भन्दा कम्ती छ, हातमा घडी सुनको औँठी छ। हाम्रो भाइको भन्दा कम्ती छ, हातमा घडी सुनको औँठी छ।
गर्दाखेरि सन्तोषको बिहाको रमाइलो आज यहाँ हामी इन्डिङ गरियो। आजबाट सन्तोषको बिहाको जुन भोज थियो त्यो चाहिँ सकियो। अब यहाँ टिका टालाको कार्यक्रम पनि छ एकछिनमा दिदीहरूलाई। ल आमा एकचोटि नाचेपछि सन्तोषको बिहा आजबाट टुङ्गिन्छ है। औपचारिक रूपमा सन्तोषको बिहा टुङ्गिएको घोषणा गर्दछु।
बुहारीलाई छोराको कमाइ बसामा पिँढीका समाई, बुहारीलाई छोराको कमाइ बसामा पिँढीको झ्याल समाई, बुहारीलाई छोराको कमाइ बसामा पिँढीको झ्याल समाई।
भयो है, भयो ल, भयो है।
धन्न धल्लङ धन्न मालुङ्गेले मराइरहन्छ।
ल।
हाम्रो भाइ गएको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, हाम्रो भाइ गएको ठाउँमा बत्ती बाल्न पर्दैन त्यो ठाउँमा, हाम्रो भाइ गएको ठाउँमा बत्ती
भिडियो खिचिएको थियो बा। आन्टी आउनु त, आन्टी।
हाँस्नु हल्का बुवा।
हाँस्यो हाँसै त्यही त भने।
तपाईँ सबै छोराका बिहामा सबभन्दा बढी खुसी त सन्तोषको बिहामा जो यति खुसी देखिएन।
अझ अझ बढ्ता त यही जो भयो।
सन्तोष दाइले पनि भन्नुभएको थियो बा धेरै खुसी देखेँ भन्नुभएको थियो।
खुसी त भएँ, अहिले पनि खुसी छु।
ल ल आमा, एउटा दुइटा केही भन्नु छ तपाईँलाई?
मैले केही भन्नु छैन। नन्दसित सबै नन्द बाबुहरूसित बाबु बा सेनबासित बुहारीहरू सबैसित फोटो खिचाउँदा म धेरै धेरै खुसी छु।
लामो समयपछि जुटियो।
लामै समयमा जुटियो राधिका बाबुसित त धेरै भयो।
कहानी पनि धेरै रहेछ नि त, चोर्ने ओर्ने घाँस काट्ने ओर्ने रहेछ। हामीलाई चोर्दाखेरि त त्यो अमरसम्म तिर्दिनुहुन्थ्यो, आफूहरूले पनि चोर्ने ओर्ने रहेछ फेरि। त्यही त्यस्तो रहेछ। ल बालाई, हजुरलाई बालाई बा हजुरले के भन्नुहुन्थ्यो?
बिहाको रमाइलो गरिएछ।
हजुर।
यो त्यसमा मलाई आनन्द छ। अब नातिहरूको पनि पाइयो।
ल दिदी भन्नुहोस्।
नाच्न पाइयोस् आएन
बसेको हो।
रमाइलो भयो। भाउजू पनि चौरासी
निस्कियो नि त। तर हामी विरोधी भएर कसैले पनि बस्नु परेन।
ल अब बलराम दिदी हजुरको कुरो पालो। हजुरको पालो।
ल भाइहरूको यहीँ फेरि नाच्न रतेली गर्न पाइयोस्, भाउजूको चौरासी गर्न पाइयोस्, यहीँ नाच्न पाइयोस्, हामी पनि सबै बाँचौँ, भाउजू पनि बाँचेर चौरासी गरेर नाचेर यस्तै गर्न पाइयोस्।
अब पोइ दिदी
जाति विधि मन पराउनुहुन्थ्यो, माया माने बुवा बहिनी भन्नुहुन्थ्यो। मैले पनि मेरो बा आमाले दाइ नमानेर बसेर मेरो दाइ आउँछ भनेर बसेँ कि मेरो दाइले खुसी हुनुहोस् आएर यहाँ भाइको रतेली नाचेर रमाइलो गरियो।
दिदीको त किस्सै छ कि एकचोटि तल रिस उठेछ।
यता अब यता सीता दिदीलाई केही छ कुरा? तपाईँ त सगरिया बसेको पनि याद होला, हामी बरु बसिएन। तपाईँ सगरिया अब काका सानोमा काकासित बस्नु भएको। ल भन्नुहोस्।
मैले यति जोडेँ कि पैती खोला दिदीको त किस्सै छ कि एकचोटि तल यसो के भएको थियो, अनि तिमीहरूसँग म बस्दिनँ, म मेरी भाउजू थिम जान्छु, स्वाट्टै उठेर माथि आउन आएको कि।
ल अब यहाँ भएको जेठी बुहारीलाई के भन्न चाहनु भन्नुहोस् है। यहाँ भएकोमा भनेको थिएँ मैले त्यही भएर।
होइन, हामी पनि यो रमाइलो परिवारमा पर्न पाउँदाखेरि धेरै खुसी छौँ।
हजुर। अब हरिवंश गरेर पाएको छोराले के भन्ने भयो, हामी त पछिका भयो, हिसाब भएन। सुन्नु भएन क्या? हरिवंश हरि हेलो उता सुन्नु त, तान फुट त। हरिवंश गरेर पाएको छोरो जेठो मध्येको अर्को छोरो, अब हामी त हिसाब किताब छैन, केही छैन पनि कुरा भनिदिनु।
मलाई यो परिवार बाले दिएको संस्कार, दिदीबहिनीहरूले दिएको माया, योभन्दा ठुलो केही पनि चाहिएको छैन। म खुसी छु। यतिको बा आफूभन्दा माथिको छानो देख्न पाएपछि बा मरेर गए पनि कहिले बा मर्नु भयो भन्नु परेन। म जहिले पनि श्रद्धा गरेर आएको हुन्छु। त्यही हो मैले त भन्नुपर्ने कुरा। एकै बाले यही सिकाएर त्यहाँभन्दा पछाडिकोलाई मैले गरेको छु नि त, सेम यो अहिले बाले यस्तै ल्याउनु भयो नि, हो कि होइन? त्यस पछाडि त्यहाँभन्दा पछाडि फेरि मैले त्यही गरेँ नि त। सिकाएको कसले हो? सिकाएको त उहाँले हो, उहाँले देखाएको बाटो हिँडेको नि त, हो कि होइन? गलिङ्गडे त लगाइसकेपछि कसको छोरा होस् भनेर भनेपछि रामप्रसाद छोरा भन्नु पाइएछ। हामीलाई भाग्य नै त्यही छ सधैँभरि। त्यही
गराएको पनि
त्यही हो। त्यसपछि भाइहरू छन्, जे भने त्यही पुर्याउने भाइहरू जन्मिएका छन्, गर्छन् होइन। सन्तोष यस्तो छ भगवान् जस्तो। त्यस पछाडि म पनि छु फेरि, होइन र? सबभन्दा पहिला भाइहरूलाई त सबभन्दा पहिला तिमीहरू हो, त्यसपछि म चाहिँ भन्छु जहिले पनि सोध्नुहोस् भाइहरूलाई।
तिमी जन्मेन भनेर त गरेको हरिवंश।
त्यही म त सधैँ गौरव गर्छु दिदीहरूले गर्ने माया, दिदीहरूका घर जाँदा त्यो सानैमा दिदीहरूले गरे माया कहाँ हो कहाँ छ नि। यस्तो परिवार त जहाँ कहीँ छँदै छैन। त्यो हो।
हामीलाई छैन कि यस्ता भाइहरू।
सबै जुत्तामा कान्छी आइछन्।
ल।
अरू अरू भन्नु पर्ने, डराउनु पर्ने फेरि।
ल तपाईँले टिको लगाइदिँदै जानु, मैले 10 मिनट गर्दै जान्छु।
यहाँबाट पालो हो, यहाँबाट दिदीहरू।
दिदी यता दिदीहरूसँग गर्नु।
उता गर्नु ठिक, उता ठिक रहेछ, उताबाट ठिक रहेछ। दाइ उता पछि जानु, आमा अलिक सिधा बनाउनु न आमा।
आशीर्वाद जति पनि बेलै लेख्नुबाट कोही नजाँदै अरब र कता कता जानुभयो जाउँ है।
यहीँ ट्युसन पनि पढ्नु भएको नि?
हो नि, यहाँ पनि अडिलो तपाईँको अस्पताल जम्मै झिको
46-47 साल 2 वर्ष बसेर पढेको।
ए बाबु के गर्नु अझ भन्दा पढेछु के भन्नु नि
दाइ पख्नु चाहिँ हजुरले देखिनु।
चस्मा खोल्ने कि?
आमा पछिको आमा तपाईँ हुनुहुन्छ, त्यसो गर्दाखेरि 84 आएर फेरि नाच्नु पाइयोस्। हामीले आशीर्वाद दिएको, तपाईँहरूले दिने के के दिन छ?
हामीले राम्रो दिएछौँ, जति पनि राम्रो दिएछौँ, जति पनि राम्रो छ।
सबैलाई कसैलाई पनि केही कमी
कसैलाई केही कमी छैन। सेनी बाबु अलिक बिरामी हुनुभयो,
दिदीहरूलाई पनि छैन, बहिनीहरूलाई पनि छैन, कसैलाई
पनि छैन। सन्चो भइसक्यो, अब बिमारी छोडौँ सेनी बाबुलाई पनि जस्तैको तस्तै हुन पाइयोस्।
हुन्न भने भन्नु त, तर भगवान्ले राम्रै बनाइदिनु।
आउनु सकुन्, तिमीहरूको दर्शन पाइरहँ, म तिमीहरूले पनि आएर माया दिने, नसक्दा पनि अब
जुत्ता पर्दैन केही हुँदैन।
ल भयो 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 भयो।
ल सबै राम्रो भरिपूर्ण भएको छ। हाम्रा नन्दहरूलाई कसै
घरमै पनि भाइहरू छन्, हाम्रा यस्ता छन् भनेर हामी
त्यही हो, भयो त्यही हो।
मलाई गर्नसम्म गरिएछ बा आमालाई सबैलाई। अझ पनि यस्तै गरे अब छोराहरूको बिहा गरेर नाच्न पाइयोस्, आमाको चौरासी गरेर यही नाच्न पाइयोस्। ल
ए तलबाट गर्दा नि हुन्छ।
कहिले पनि जसै तिमीले बा आमालाई माया गरेर तिमीहरूलाई पनि त्यसै छोराहरूले माया गरेर सुखीमा र खुसीमा राखौँ
गर्छन्।
बिहेमा लागिन पाइएन है।
मिलाएर त्यसरी अब चाहिन्न, कटौरा चाहियो है।
छोरीलाई टिका।
आयो सन्तोषको बिहा यहीँ आजै गरे जस्तो महसुस भयो दिदीहरू आउँदाखेरि।
हजुर
पँधेर गएर बारीका डल्ला फुटालेर कुराकानी गरेर दिएको, तर आनन्द छ है बाबु छोरीलाई।
मैले गरेको काम नराम्रो कोही पनि छैन।
खुसी छ भाइ बा, खुसी छ। छोरीलाई दुःख हुन्छ भनेर लाग्यो
त्यही भन्छ भने नजिकै आएको पनि बोलाउनु
सीतालाई पनि हजुरले मागेको थियो, मैले दिएको है।
हो कि व्यस्त त भन्नै पर्दैन। यो परिवारमा म नभएको दिएको त को हो?
कोही पनि छैन, सबैलाई सबैलाई राम्रो छ, सबै हँसी खुसी छन्।
भाइ नसोधिकन दाइले पनि कहिले काम गर्नु भएन, कहिले गर्नु भएन। भाइ पर्दैन भन्नु भने त्यो नभई गरिदिनु भन्नु।
जुवाके दिदीलाई यसो सोध्नु पर्दैन दाइ भन्दा उत्तरै मान्छे खोजेर गएर त्यो जुवाकेलाई
लभ परेको क्या धार पनि सँगै पढेको भन्नुहुन्थ्यो कि बाबु दिदीको।
एउटा औँठीमा नमिलेर त्यहाँ जन्तीलाई पर्सना घरतिर आउन नदिएर दाइ गएर मैले लगाइदिन्छु, बहिनीको पेरमाना पर्दैन भन्नुभयो। बल्ल पर्सेको है।
तलब जम्मा 1000 रुपियाँको 1000 रुपियाँको तलब छ।
तलब
मेरी बहिनीले सुखसित दाल भात खान्छन्, त्यही 1000 रुपियाँ जवाईले पठाउनुहुन्छ, गलेङबाट दाल र चामल लिएर आएर भात खान्छन्, अरूले कोदालो खनेर खान्छन्, मेरी बहिनी बसेर खान्छन् भनेको जस्तो
जस्तो भनेको त्यस्तै भएको छ है।
नदी कलियो
राजकाली भन्दैन।
पुथुलीलाई ल ल ल ल ल ल भयो ल। खै नमस्कार गर्नुभएको?
नमस्ते
नमस्कार। त्यहाँ बस्नु त म ढोकिदिन्छु।
यहाँ बस्नु त म ढोकिदिन्छु। यहाँ बस्नु त म ढोकिदिन्छु। अरे कस्तो सियालाई पनि लगाइदिन्छु। ल ल आशीर्वाद दिनु।
आशीर्वाद देऊ, आशीर्वाद।
ल केही भएन, ल
ल
ल यिनलाई
ल केही भएन कि राम्रो भयो। आहा
यसरी हात थप न, यसरी टिकी लाउँदा हो, यसरी हात थप्नुपर्छ।
ल
नमस्ते गर, नमस्ते गर, मोबाइल मलाई ल्याऊ ल, नमस्ते।
कति सुहाएको यिनलाई।
सुनेको छु मैले
च्याट्टै बहिनी निकाल्न दिन्न भनेर लिएर गयो भित्र राखेँ।
हजुरले उसले जब्बै कराइएछ कि।
त्यहाँबाट भित्र राखेपछि धेरै पछि औँठी आयो, त्यहाँदेखि स्वयम्वर गरियो। त्यहाँ दाइले भन्नुभयो बरु मैले पाल्छु, मेरो औँठीलाई दिन्छु, यसो नगरे भन्दा पनि कति पैसा खानुभएको भने दाइलाई थर्काइदिएँ,
ए अँ अँ ए
बालाई पनि थर्काइदिएँ कि।
सन्देश आएछ नि बल्ल क्यामेराम्यान।
त्यहाँदेखि आखिरले पछि औँठी लिएपछि स्वयम्वर गरेँ।
अँ त्यस्तो समय दिदी होइन
त्यहाँ फेरि भाउजूहरू हिँड्ने बेला अब बहिनीलाई त अनाउनु पर्यो नि।
पऱ्यो।
ल हाम्रो ऊ गयो चिया पकाउने गल्यो, खानिदिने गल्यो, ल भाउजूहरू रोएर ढाँटेर फाल्न जाति हुन्न है।
ए आमाहरूले फेरि अँ
त्यो त मलाई त देखाउनै पर्दैन।
होइन दिदीलाई नखुवाउने नखुवाउने, अँ दिदीलाई नदिने।
यस्ता
उता काठमाडौँको नाइटमा जाने भनेको छ, दिदीलाई पनि लिएर त्यहाँ छापासम्म गर्नुपर्छ कि भनेर।
घर सन्तोष घडी हेर्दै गर है तिमीले।
3:30मा छापा। हामी अब
रमाइलो अरे काठमाडौँ जाँदा धेरैजनासित जोइजान पाइयो।
रते अहिले रतेौली खेल्दै थियौँ, अब जन्ते हिँड्यो।
अहिले जनता हिँड्ने सबै
ए गाडी ट्याक्क रिजर्भ गरेर अहिले रतेौली, अब जन्त।
ल अब हामी जान्न मन त काठमाडौँ।
ल ल हामी सबैको यात्रा सफल होस्।
हजुर
हेलो छोरो, हाई गरिदेऊ। छोरो यता हाई गरिदेऊ, माया गरिदेऊ, माया पनि गरिदेऊ। भाउजू केही छ प्रतिक्रिया?
केही छैन।
सानी भाउजू अझै दिदीहरू पनि आउँदै हुनुहुन्छ। ल ल हेर ल हेर जन्ते थपिनु। ल दिदीहरू पनि आउनुभयो। दाइ केही प्रतिक्रिया छ कि?
जन्ती त साँच्चै भयो नि। होइन, अब अहिले रतेौली नाचेर अब जन्ती हिँड्यो। हाम्रो आजको कार्यक्रम चाहिँ भव्य नै भयो।
फेरि माथिबाट दिदीहरू पनि थपिनु हो कि?
दिदीहरू थपिनु भयो।
त्यही भनेको सबै हामी हामी भइयो। जय शम्भो, हर हर महादेव।
के हो?
फेरि फेरि दिदी ल जय हो। हेलो सानो मान्छे, हाई गरिदेऊ, हाई गरिदेऊ, गिरु बाबालाई हाई गरिदेऊ। हरि बोल, जय हो। दामोदर के छ हाम्रो परिवार देखिया छौ के रे? अनि दाइ
एकदमै मजा आयो, आनन्द आयो, रमाइलोसँग जाँदैछ
जय शम्भो।
हामी दाजुभाइ। यसरी समयले यसरी जुटाएको छ। नजुटायो भने यसपालि म तिमीसित बस्नु नि भनेको थिएँ बुहारीलाई, तिमीलाई बोलाएर स्पेसल्ली। अब यहाँ अहिले भन्न भएन, त्यति बेलासम्म के हुन्थ्यो, नभए टिकटै पठाइदियो भने आवै भन्नुपर्ने अवस्था थियो। अब गोजरी दिँदैको आवश्यक गाह्रो हुन्छ, सुरु सुरुमा जोसै हुन्छ कि।
हजुर
अनि यसरी चाहिँ हामी काठमाडौँ जाने बसमा जाने अवसर पाएको छौँ। यहाँ पनि रमाइलो गरियो, एउटा एकदमै खुसीको माहौल आज सिर्जना भएको छ। र साँझ भिडियो हेर्न पाइन्छ, सबै कुरा भिडियोमा हेर्नु होला। ल जय शम्भु।
जय शम्भो।
ल हामी दिदीभाइ यसरी बसमा हिँड्ने अवसर पाएका छौँ। दिदी कस्तो लाग्छ हजुरलाई?
हो नि, कति कति रमाइलो अरे, रमाइलो भयो।
आज हामीहरू धेरै रमाइलो गरियो नि।
84 पनि, 84 पछिको रमाइलो पनि धेरै रमाइलो भयो। माथि गइयो, माथि रमाइलो भयो। तल छोरीलाई पनि गयौँ, भेटघाट भइयो, खुसी भए, त्यो सम्झियो।
पुराना दिनहरू सम्झियो, रोइयो, हाँसियो, सबै कुरा गरियो।
हजुर हजुर। अहिले अब भाइहरूसित सँगै हिँड्न पाउँदा म त धेरै भाग्यमानी मानिस छु।
त्यही त।
ल ठिक छ, ल राम्रोसँग जानु होला। कान्छो छ के अरे, कान्छो भएपछि ढुक्क भयो।
हस् हस्।
थकाइ त थकाइ लाग्छ, कसरी आउनु होला त भनेको थिएँ मैले, आउनुभयो।
होइन, आएँ बल्ल बल्ल।
यो अवसर फेरि आउँदैन है।
अब होइन, त्यही त भनेर अब यसरी भेटाउनै पाइन्न थियो।
अँ त्यही त,
सबैले भेट भेटाउनु पाइयो, खुसी लाग्यो।
त्यही त।
अब जाँदा पनि राम्रोसित भाइ भएपछि मलाई ढुक्क छु म, उहीँ काठमाडौँ पनि केही पऱ्यो भने बाबु आऊ भनेपछि आइहाल्छ।
अँ अँ आउँछ, कान्छो धेरै सरकारी छ कि।
हजुर, त्यसो धेरै आधार छ।
त्यही त नि। ल ठिक छ,
सबै तिमीहरू छौराहरू पनि खुसी छौँ।
जति पनि तपाईँहरूको आशीर्वाद हो। ल अब नारायण हरि भनिदिनु हजुरको शब्द।
हजुर, नारायण हरि नारायण हरि नारायण।
ल जय शम्भु। ल को आउनुभयो?
पहिला यिनीहरू पनि आउँ।
नमस्कार, को आउनुभयो? यहाँ आउनुहोस्, यहाँ बाटामा देखेर किन नमस्कार।
दाजु नमस्कार है, बाबुलाई नमस्कार।
म त ख्यालै गरिनँ।
आरामै छ हजुर।
कहाँ उयो त बाटोमा त कहाँ देखियो होला र। ल बस,
ए तिम्रो स्कुटरमा म चढेर आए के हुँदो रहेछ तिमीलाई बोकेर?
त्यसरी त
ए भरे बुद्धि। सन्चै छ मामा? हजुर सन्चै हुनुहुन्छ कि?
जमाई पनि सन्चै छन्।
हुनुहुन्छ, सन्चै हुनुहुन्छ।